सद्धम्म मुनिराजस्स। अनि के गर्न आऊ भनेको त्यहाँनिर कहिलेकाहीँ भन्तेहरूले चाहिँ दुईतर्फी हुन्छ। धर्मदेशना गरिराखेको भने धम्म श्रवण कालो अयं भदन्ता भनेर भन्छ, धर्मको श्रवण गर्नको लागि आउनुहोस् भनेर भन्छ। परित्राण गर्ने बेलामा परित्ताङ भनेर चाहिँ त्यसलाई बोलाइराखेको हुन्छ। परित्त श्रवण कालो अयं भदन्ता भनेर भन्छ। यो दुईटा त्यो सुरुवातमै त्यसरी गर्ने गरेको अवस्थाहरू छन्। अनि फेरि हामी बौद्ध वाङ्मयमा थुप्रै भित्र गयौँ, त्रिपिटकभित्र पनि हामीले अध्ययन गर्न गयौँ भने पनि थुप्रै त्यस्तो घटनाक्रमहरू तपाईँहरूले पाउनुहुन्छ जहाँ चाहिँ भगवान बुद्धलाई अब जस्तै तपाईँहरूले भगवान बुद्ध हुनुभन्दा अगाडि पनि त उहाँलाई केस त्यो महाभिनिष्क्रमण गर्ने बेलामा उहाँको केस त्यो लिनको लागि को आएको भनिन्छ, को देवता आएको भनिन्छ? माथि चुडामणि चैत्य बनाएको भन्छ देवलोकमा भगवान बुद्धको केस धातुलाई लिएर गएर को देवताले आएर लिएर गएको? इन्द्र। इन्द्र भनेको को फेरि? सक्को देवानमिन्दो, शक्रराज भनेको देवताहरूको राजा भनेर भन्छ उसलाई चाहिँ। त्यो फेरि बुद्ध धर्म बुद्ध शासनमा पनि त्यसको व्याख्या हुन्छ इन्द्रको। यहाँमा तपाईँहरूलाई आज त्यही भएर त्यहाँ कसको नामहरू आउँछन्, अब यो सुन्दै जाउँ भनेर है। अब इन्द्रको नाम समेत आउँछ त्यहाँनिर, चुडामणि चैत्य बनाएको भनेको सक्को भनेर शक्रदेव आएर गरेको भनेर भन्छ होइन। त्यसपछि उहाँलाई अष्टपरिकार दिने को? अब राजकुमारको वस्त्रमा त बस्नु भएन नि होइन, कसले आएर दिएको?
पहिला भन्ते गुरु त गुरु भन्ते हो, भिक्षु पछि के अरे त्यो
त्यही भएर बुद्ध शासनमा तपाईँहरू बुद्ध जीवनी महासमय सूत्र जाने भनेर भन्न त भने मैले यहाँ तपाईँहरूलाई बुद्ध जीवनी बुझाउनको लागि मलाई यहाँ अहिले 11-12 भयो, कति वर्ष लाग्यो थाहा छैन है, किनभने अब त्यो याद भए पो अनि भन्न सजिलो हुन्छ मलाई पनि।
चाँदीको र
ल, बोधिसत्वै भएको बेलामा कुन देवलोकमा हुन्छन् बोधिसत्वहरू? बोधिसत्वहरू बस्ने एउटा ठाउँलाई भन्छ त्यहाँनिर
तुषिता।
तुषिता भुवन भनेर बोधिसत्वहरू बस्ने ठाउँ भन्छ त्यसलाई, तुषिता भुवनलाई। जति पनि बुद्ध हुने व्यक्तिहरू छन् उनीहरूको वासस्थान हुने ठाउँलाई चाहिँ तुषिता भुवन भनेर भन्छ। अनि त्यति बेलै नै समापत्ति ब्रह्मा भनेर हुन्छ, उनीहरूले चाहिँ आएर प्रार्थना गर्छ बोधिसत्वहरूलाई, अब तपाईँको पालो भयो भनेर भन्न आउँछ अरे, त्यहाँनिर अनुरोध गर्न आउँछ अरे। अनि त्यही हाम्रो शाक्यमुनि भगवान बुद्धलाई पनि अब तपाईँको पनि के भयो, अब पृथ्वीमा गएर पारमी धर्मलाई तपाईँले पनि अब पूर्ण गर्ने समय आयो भनेर भन्न प्रार्थना गर्न आउँछन् भनेर भनेको अरे। त्यो कसले गर्छ भनेको ब्रह्माले गर्छ अरे। अनि एकजना ब्रह्मा फेरि त्यसैको लागि छुट्याएको छ, अष्टपरिकार दान गर्ने पनि एउटा ब्रह्मा हुन्छ त्यहाँनिर, उसले पनि आएर बल्ल त्यो जीवन दिन्छ त्यहाँनिर, किनभने फेरि बुद्धहरूको पारमी नै त्यति बलियो भइराखेको हुन्छ भनेर उल्लेख गरिएको छ उपासक उपासिका। त्यही भएर तपाईँको हरेक त्यो घटनाक्रमहरूमा गयो भने पनि देवदूतहरू यताउति ठोकिराखेको देखिन्छ त्यहाँनिर, ब्रह्मादेखि लिएर इन्द्रदेखि लिएर अन्य चतुर्महाराजिका देवताहरू पनि त्यसरी गर्छन्। अनि त्यसपछि अन्य देवताहरूको पनि त्यो रोगक्रम अनुसार अब मैले कतिपटक यो कुरा पनि भन्ने गरेको छु नि, मानिसले मात्र होइन देवी देवताले पनि भगवान बुद्ध कहाँ आएर आफ्नो जिज्ञासा मेटाउने गरेको घटनाहरू फेरि यही बुद्ध धर्ममा पनि व्याख्या भइराखेको पाउँछ होइन। अब तपाईँहरू मङ्गलसूत्रमा गयो, मङ्गलसूत्र मैले बारम्बार भन्ने गरेको, त्यो मान्छेले सोधेको होइन मङ्गलसूत्र, त्यो कसले सोधेको? भगवान बुद्धलाई। भगवान शास्ता हामीलाई मङ्गल के हो भनिदिनुहोस् भन्ने बेलामा त्यो प्रश्न गर्ने कसले गरेको? भगवान बुद्धलाई।
देउताहरूले
देवताले आएर गरेको नि। भगवान बुद्धको तपाईँहरूलाई त्यो थाहा छ, हाम्रो उपासक उपासिकाहरूलाई त्यो बिहान कति बजी उठ्नुहुन्छ, कति घन्टा सुत्नुहुन्छ अनि दिनचर्या के छ भनेर थाहा छ? कहिले सुनेछ?
2 घन्टा सुत्नुहुन्छ,
2 घन्टा मात्रै सुत्नुहुन्छ भने चाहिँ उठ्नुहुन्छ कति बजे थाहा छ? अनि उठ्ने बित्तिकै के गर्नुहुन्छ थाहा छ?
ध्यानमा बसेर हेर्नुहुन्छ।
के ध्यान भन्छ त्यसलाई? समापत्ति ध्यान भन्छ हो त्यसलाई।
त्यो ध्यानको के औचित्य हुन्छ त्यसको?
उहाँले देख्नुहुन्छ
भगवान बुद्धले कति ग्यास खानुहुन्छदेखि लिएर कसरी हिँड्नुहुन्छदेखि लिएर कसरी हाँस्नुहुन्छ, कसरी बोल्नुहुन्छ, त्यो सबैको व्याख्या छ नि त्रिपिटकमा। त्यही भएर मैले अघि सोद्धाखेरि पनि ल कुलदेवताहरू के के छन् हाम्रो उपासक उपासिकाको भन्दाखेरि कसैले त बुद्ध हो मेरो कुलदेवता भन्ला भनेर मैले आशा गरेको, त्यो कसैले नभनेको भएर यही नबुझेको रहेछ भन्ने लागेको मलाई चाहिँ। मान्यता आफ्नो एउटा छँदैछ होला, तर पनि भगवान बुद्धलाई फेरि कसले मान्छन् म त्यो भन्छु तपाईँहरूलाई भनेर। अनि हिजोको त्यो घटनामा पनि मैले यो कुरालाई जोडेको थिएँ। त्यो महासमय सूत्रमा यहाँको यो पूर्वको, पश्चिमको, उत्तरको, दक्षिणको, तलको, माथिको, दायाँको, बायाँको भनेर त्यसरी छैन। दश सहस्री लोकधातु भनेर भगवान बुद्धले त्यो बेलामै 2600 वर्ष अगाडि ब्रह्माण्ड यो मात्र छ भनेर भन्नु भएन। उहाँले यहाँभन्दा पनि बाहिर के छ भन्नुभएको, त्यस्तो 10,000 लोक धातु छन् भनेर भन्नुभएको। अब अहिले विज्ञानले त 9वटा ग्रहसम्म मात्र भेटाए ती भन्ने भएछ, तर भगवान बुद्धले त्यो बेलामा योभन्दा पनि अझ रहेर 10,000 लोक धातु चाहिँ यहाँ छन् भनेको, त्यहाँ अझ के छन्, देवी देवताहरू पनि छन् भनेर भन्नुभएको। अनि उनीहरूले पनि के गर्छन् त्यो उपासक उपासिका? अब यही कुरालाई यहाँ महासमय सूत्रमा भन्दाखेरि यसरी भनिएको छ अरे, त्यो देवी देवताहरू पनि कसको पाठ सुन्न रुचाउँछन् रे उनीहरूले चाहिँ,
भगवान् बुद्धको,
कसको धर्मदेशना सुन्न रुचाउँछन् रे उनीहरूले चाहिँ।
भगवान बुद्धको
अनि जो व्यक्तिहरू चाहिँ भगवान बुद्धको, जो देवी देवताहरू चाहिँ भगवान बुद्धकै शरणमा गइराखेका छन्, तपाईँहरू चाहिँ कसको शरणमा गइराखेको छ भनेको हो, त्यही भन्न खोजिराखेको नि। जो देवी देवताहरूले पनि पूजनीय मानिराखेको छन् भगवान बुद्ध, उहाँलाई छोडेर तपाईँहरू चाहिँ कसलाई गरिराखेको भन्दा अलिक गाह्रो हुन्छ नि है, त्यही भनेको नि। तर भगवान बुद्धलाई सामान्य त्यस्तो उसमा लिइराखेको हामीले चाहिँ, अनि त्यो देवी देवताहरूले पनि देखेर खिसी गरिराखेको अरे के, हामीले पनि भगवान्लाई पूजा गर्छौँ, यिनीहरू चाहिँ कसलाई पूजा गर्छन् रे?
हामीलाई पूजा गर्छ भनेर
हामी पनि कसको शरणमा जान्छौँ रे?
बुद्धको शरणमा
तर यिनीहरू फेरि कसको शरणमा जान्छन् रे?
देवताहरूको
आफूले आफूलाई तपाईँहरूले कहाँ राखिरहेको
तल राख्यो।
भनेर त्यसरी। अनि त्यही भएर सोधिराखेको। अनि यहाँ सबैलाई सोध्यो भने विभिन्न अन्य देवी देवताको नाम लिन्छ, तर यहीँ पनि ल श्रद्धालु उपासक उपासिकाहरू, अब म त्यसो भए महासमय सूत्रबाट एकदमै तल ग्राउन्ड लेभलबाट त्यो देवी देवताहरूको व्याख्या गर्छु भनेर गयो भने ल त्यसमा पनि साधारणतया तपाईँलाई त्यो एउटा देवी देवताको नाम भन्नुहोस् मलाई, त्यस्तो तपाईँहरूले सुनिराखेको बुद्ध धर्ममा आइराख्ने नामहरू भन्नुहोस् त मलाई। त्यसो भए
भन्नाले कस्तो भन्नुपर्ने?
लोकपाल भन्छ है, लोकपाल भनेको त बुझ्छ नि होइन, नामै लोकपाल हो।
हजुर,
त्यस्तो देवी देवताहरूलाई चाहिँ लोकपाल भनेर पनि संस्कृतमा फेरि शब्द एउटा प्रयोग गर्छ उनीहरूलाई चाहिँ, भनेको संरक्षण दिन्छन् भनेर भनेको रे। अब फेरि त्यस्तो यहाँ आज चाहिँ मैले सामान्यतया अगाडि त्यसको यो भूमिका मात्र तपाईँहरूलाई बाँधेर भन्ने खोजिराखेको। यसपछि नै बल्ल हामी चाहिँ महासमय सूत्रमा नै भगवान बुद्धले कसरी त्यो देवी देवताहरूको व्याख्या गर्नुभएको छ अनि हामी गहिराइमा जान्छौँ है। त्यहाँनिर चाहिँ अघि नै मैले भनेको चतुर्महाराजिका भनेर चार दिशाको देवी देवताको नाम त थाहा छ होला नि हाम्रो उपासक उपासिकाहरूलाई। चार दिशामा देवी देवता छन् भनेर त मान्नुहुन्छ नि, मान्छ? मानेपछि थाहा त होला नि फेरि को को छन् भनेर,
नाम थाहा भएन।
नामै थाहा भएन। यहाँ मान्छेहरू कार्यक्रम गर्दाखेरि नाम लिएर बोलाएन भने त रिसाउँछ नि त, देवी देवता रिसाउँदैन तपाईँसँग नि।
आह्वान गरेको चारौँ दसौँ दिशाको देवताहरूलाई आह्वान गरिन्छ मात्रै भनियो, अब नाम फल्ना फल्ना भनेर नाम
नाम फेरि दसौँ दिशा रे, पहिला चार दिशा बुझ्नु परेन 10 दिशा बुझ्नको लागि एउटैको नाम भन्न सकेको छैन, 10 जनाको नाम सोधेर के गर्ने? एकजनाको नाम भन्नु ल, चार दिशामा एउटाको नाम भन्नु त मलाई। त्यो चार दिशा तपाईँहरूले घर पूजाहरू गर्दाखेरि पनि त्यो महत्त्व राख्छ तपाईँहरूलाई, थाहा छ?
फेरि त्यो दिशाहरूकोमा, त्यो देवताहरूकोमा तिनीहरूले लिड कसलाई गर्छ भनेर त्यसको पनि व्याख्या हुन्छ। फेरि तपाईँहरूलाई जस्तै घर पूजा गर्दाखेरि चारै दिशाबाट सुरक्षित होस् भनेर पूजा गर्नु पर्यो होइन, भनेपछि चारै दिशाको देवी देवतालाई खुसी बनाउनु पर्यो कि परेन? अनि तर फेरि तिनीहरूको अर्थ लुकेको हुन्छ त्यो चार दिशामा भन्न खोजेको के। जस्तै अब यो नामहरू कतिको सुन्ने गरेको छ कि छैन हाम्रो उपासक उपासिकाले? अब जस्तै धतराठो भनेर सुनेको छ, बिरुल्लको भनेर सुनेछ, सुनेको छैन? त्यो एउटा एउटा दिशाको देवी देवताको फेरि के हुन्छ भन्दाखेरि तिनीहरूले कसलाई नेतृत्व गर्छन् भनेर पनि हुन्छ के। तपाईँहरूले घरमा नागको लागि भनेर भने आज नागबाट चाहिँ मलाई कुनै पनि समस्या नहोस् होइन, नाग भनेको फेरि पानीसँग पनि जोडेर जान्छ होइन, जलबाट हुने कुनै पनि यो भय अन्तराय जति पनि छ यो घरमा जुन म बसिराखेको छु यसलाई चाहिँ क्षति नहोस् त्योबाट भन्यो भने अब त्यो दिशाको देवतालाई तपाईँले पूजा गर्नु पऱ्यो कि परेन? त्यसरी हुन्छ। गन्धर्व, यक्ष, नाग भनेर यसरी यो दिशामा एउटा एउटा दिशाको छुट्याएको हुन्छ। त्यही भएर त तपाईँहरूलाई आटानाट्य सूत्र बुझाउनु खोजेको थिएँ त्यतिखेर मैले। अब तर आटानाट्य सूत्र फेरि आफू धेरै लामो छ, किनभने त्यो नागलाई पनि तपाईँ उसको स्थान हटाएको भएर तपाईँ पो आफू त्यहाँ अब बसोबास गर्न लागेको भयो नि त होइन। अब उसलाई के गर्नु पर्यो? तपाईँले चाहिँ मैत्री राखेर पुण्य अनुमोदन गराएर ऊ छोडिदिनुहोस्, मलाई चाहिँ यहाँ सुखसँग बास गर्न दिनुहोस् भनेर त्यसरी गर्छ होइन। कति कतिको घरमा त्यो नागबाट पनि प्रकोप भएछ भनेर त पूजा गरेको हुन्छ कि हुँदैन? किन पहिला त्यहाँ नागको वासस्थान थियो, उसले त्यहाँ के के खनखान गरेर घर बनायो, नाग त्यहाँबाट रिसाएर गयो भन्ने खालको हुन्छ नि त होइन। त्यस्तो फेरि घटना तपाईँहरूको मञ्जुश्रीसँग पनि जोडेर आउँछ, पढेछ कि छैन? काठमाडौँको जब त्यो खडक आफ्नो प्रयोग गरेर जब काठमाडौँको उपत्यका बसाउनु भयो उहाँ मञ्जुश्रीले, बोधिसत्व मञ्जुश्रीले, त्यतिखेर को रिसाएको उहाँसँग? जललाई त्यो गरिदिएको भएर नागहरू रिसाएको। पछि त्यतिखेर ओ गुरुजुहरूकै कथाहरू तपाईँहरू पछि पढ्न गयो भने त्यहाँ पाउँछ। त्यहाँनिर फेरि त्यो काठमाडौँमा अनि त्यो नागहरू रिसाएर गयो भने के हुन्छ फेरि त्यो ठाउँमा?
पानी हुँदैन।
पानी हुँदैन नि। त्यही भएर त ढुङ्गे धाराहरू कसरी बनाउँछ त? सर्पको स्टाइलमा बनाउने कारण के हो? पहिलाकोहरूले बुझेको नि। अनि तपाईँहरूलाई त भक्तपुरको भित्र गयो भने पनि त्यो नागहरूले त्यत्रो बनाएर पोखरी बनाएको हुन्छ होइन, जहाँ नाग छ त्यहाँ पानी हुन्छ भनेर भनेको नि। अनि नाग रिसाएर गयो भने पानीको अब अनिकाल पर्न सक्छ है भनेर त्यसपछि फेरि मञ्जुश्रीले गुरुजीहरूलाई त्यो गरेर त्यतिखेर उहाँहरूलाई के अरे फेरि रिझाएर त्यही खडक काटेर एउटा बनेको ठाउँको अलिकति तलतिर गयो भने तपाईँहरूले त्यहाँ पाउँछ त्यो पोखरी, अलिकति यता आयो भने नाग त्यो पोखरी भन्ने भनेर एउटा बनेको छ के अरे होइन। अनि त्यही नै वासस्थान पछि बनाइदिएको हो भन्ने कुराहरू तपाईँहरूकै मान्यता अनुसार चाहिँ मैले बुझाउन खोजिराखेको तपाईँहरूलाई चाहिँ। तपाईँहरूले फेरि सबै त पढेको छैन भन्ने हिसाबले त्यो त बुझेको छु मैले, त्यही पनि अब के आफ्नो मान्य देवी देवताहरू त यहाँ तपाईँहरूलाई थाहा होला भनेर अब यो सोध्ने प्रयास गरिराखेको के अरे, अब त्यो पनि थाहा रहन्छ भन्ने बुझ्नु पर्यो है। त्यसो भयो भने तपाईँहरूले अब पूजा गरेको देवी देवताहरू पनि खुसी छन् जस्तो चाहिँ मलाई चाहिँ लागेन है उपासक उपासिका। अनि त्यसो भयो भने अनाथपिण्डिक महाजनको कथा आउँछ है। अनाथपिण्डिक महाजनको पनि हाम्रो बुद्ध धर्म कसरी पढ्छ थाहा छ? शरीर रक्षक देवता, ग्राम रक्षक देवता, सहर रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, यसरी देवताहरू हुन्छन् भनेर त्यसरी पाठ गरिएको हुन्छ होइन। अनि तपाईँहरूको शरीर रक्षकदेखि लिएर यसको पनि देवदेवताहरू भइराखेका छन् है भनेर त्यसरी भन्छन्। त्यही भएर हामीले यहाँ भन्ने हाम्रो उपासक उपासिकाहरूलाई तपाईँहरू पुण्यानुमोदन गर्नुहुन्छ, पुण्यानुमोदन गर्दाखेरि हामीले पाठ गर्दाखेरि जाने त्यही त हो नि, सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया, मैले गरेको पुण्य यो देवताहरू छन् भने उनीहरूलाई पनि प्राप्त होस् भनेको। त्यसमाथि पनि तपाईँहरूले अब आफ्नो दिवंगत भएर गएकाहरूलाई पनि, मेरो दिवंगत भएर गएकाहरू पनि यदि देवी देवता भएर बसिरहेको अवस्था छ र पुण्यको अभिलाषा लिइराखेको हो भने के होस्, उहाँहरूलाई यो पुण्य चाहिँ सिद्ध होस्, सिद्धिया सिद्ध होस्, हेतु भएर जाओस् भनेर त्यसरी कामना गरेको नि। त्यहाँ पनि पहिलो देवदेवतालाई राखेको नि, त्यसपछि सबै सत्ता अनि सबै भूता भनेर त्यसरी आएको। त्यो पुण्यानुमोदनमा तिनवटा त्यसरी।
गरेको। हामीलाई पनि बिहार रक्षक देवता भनेर त्यसरी हुन्छ, त्यही भएर हामीले पाठ गर्दाखेरि पनि उनीहरूलाई सम्झने कारण त्यो। अब अनाथपिण्डिक महाजनको घटनालाई लिने हो भने पनि उहाँ चाहिँ तपाईँहरूलाई एउटा हुँदाखेरि के छ भन्दाखेरि त्यो अनाथपिण्डिक महाजन चाहिँ त्यो बेलाको एकदमै धनाढ्य साहु हो नि होइन। अनाथपिण्डिक महाजन नामै महाजन भनेर भनेको छ होइन, व्यापार गर्नेहरूमा। त्यो अनाथपिण्डिक महाजन पनि एकचोटि के भएछ अरे, गरिब भएछ अरे क्या त्यो अनाथपिण्डिक महाजन पनि। अनि किन भन्दाखेरि त्यो अनाथपिण्डिक महाजनले कहिले पनि पुण्यको अनुमोदन गर्दैन अरे के। अनि उसको घरको टुप्पोमा चाहिँ एउटा देवी बसिरहेको छ अरे के, उसले चाहिँ त्यसलाई व्यवस्था गर्छ अरे क्या अनाथपिण्डिक महाजनले चाहिँ, उसलाई पुण्य बाँड्दैन अरे के उसले चाहिँ। अनि त्यो देवी रिसाएर चाहिँ के गर्छ, उसले चाहिँ उसलाई उसको धन सबै समाप्त गरिदिन्छ क्या उसको चाहिँ। अनि यति धनाढ्य साहु भएर बसेको मान्छे एकचोटि गरिब भयो भनेर अनि त्यो चर्चा भगवान बुद्ध कहाँ आएपछि भगवान बुद्धले अनि आएर अनाथपिण्डिक महाजनलाई यो कुरा भन्नुभएको छ नि, तिमीलाई थाहा छ तिम्रो त्यहाँ माथि को बस्छ भनेर भगवान बुद्धले अनाथपिण्डिक महाजनलाई त्यो विषयमा चर्चा गर्नुभएको छ। अब यो कथा हामीले कति सुनेको छ कि छैन अब हाम्रो उपासक उपासिकाहरूले यो जातकका कथाहरू। अनि तिमीले अब उपरान्त त्यो देवीलाई पनि सम्झेर के गर्नु, पुण्य गर्नु, किनभने ऊ तिमीसँग रिसाइराखेको छ भनेर चाहिँ त्यसरी भन्नुभएको त्यो घटनाक्रम छ त्यहाँनिर। अब त्यो मैले होइन, बुद्धले भनिराख्नु भएको भएर यो कुराहरू राखेको। अनि चतुर्महाराजिका गृहरक्षक देवताहरू त सबै भइरहेको छन् भनेर तपाईँहरूलाई चाहिँ मैले बुद्ध शासनमा पनि अनि पछिल्लो समयमा आएर ल एउटा देवी देवतालाई खुसी पार्ने भन्यो भने यहाँ नेपालमा चाहिँ अब के के चढाएर खुसी बनाउने भन्ने हुँदो रहेछ। तर बौद्ध देशहरूमा चाहिँ के गर्छ, श्रीलङ्का र तपाईँको बर्मामा गयो भने यो बढी उपासक उपासिकाले यो पाठ गर्छ। के सूत्रलाई पाठ गर्दो रहेछ? महासमय सूत्रलाई पाठ गर्दो रहेछ भनेको नि। त्यो बेला पनि भगवान बुद्धले पाठ गर्नुहुँदा त्यो महावनमा ती देवी देवताहरू एकदमै लालायित भएर खुसी भएर त्यो सुन्न आएको घटनालाई लिएर अनि पछिल्लो समयमा पनि एउटा संस्कारको रूपमा नै यो चाहिँ विकसित भएर आइसकेको छ। अनि अब यहीँ तपाईँहरूलाई पनि यहाँ त भन्दिनँ, मलाई यहाँ हाम्रो नेपाली उपासक उपासिकाले कसैले आएर भन्थ्यो महासमय सूत्र पाठ गरिदिनुहोस् भनेर भनेको मैले सुने पनि छैन, हामी गर्छौँ भनेर मैले भनेको पनि थाहा छैन। तर त्यो बाहिरबाट आउने उपासक उपासिकाहरू त्यो बर्माबाट आयो भने उनीहरूले चाहिँ भन्थे आज हामी यहाँ बिहारमा एकछिन समय पाउँछ होला, हामी महासमय सूत्र पाठ गर्छौँ भन्छ उनीहरू। किन उनीहरू यात्रामा हिँडिराखेको छ नि, अनि हाम्रो यात्रा चाहिँ सुखद रहोस् भनेर उनीहरू के गरिराखेको हुन्छन्, त्यो सूत्रको अनुसार भगवान बुद्धको आज्ञा अनुसार चाहिँ उनीहरूले त्यसलाई पनि पाठ गर्दै गइराखेको हुन्छन् नि। अब हाम्रोलाई त्यो महासमय सूत्र के हो भनेर अहिलेसम्म पनि थाहा छैन भनेको। अनि बुद्ध धर्ममा देवी देवताहरूको एकदमै प्रिय सूत्रको रूपमा चाहिँ यसलाई लिइन्छ, यो महासमय सूत्रलाई चाहिँ लिने गरेको पाइन्छ उपासक उपासिका। अनि अब आगामी आउने दिनहरूमा चाहिँ अनि यो सूत्रमा त्यस्तो के छ जसले गर्दाखेरि चाहिँ ती देवी देवताहरूलाई एकदमै प्रिय सूत्रको रूपमा चाहिँ यसलाई व्याख्या गरेर आएको पाइराखेको छ भनेर तपाईँहरूलाई म अनि आगामी आउने दिनहरूमा चाहिँ यसलाई अब बुझाउँदै लैजानेछु। किनभने दीर्घ निकायमा भएको सूत्र भनेकोले एकदमै यिनीहरू चाहिँ के हुन्छन्, लामो हुन्छन् है। अनि यहाँ पनि तपाईँहरूलाई जस्तै कुन कुन देवी देवताहरू छन् भनेर भगवान बुद्ध, किनभने त्यहाँ त दश सहस्र लोकको धातुकै आएर बसेको हो नि होइन। त्यही भएर भगवान बुद्धकै मुखबाट चाहिँ कस्तो देवी देवताहरू छन् भनेर आइराखेको छ है। अब भगवान बुद्धले चारवटा टाउको छ भनेर भन्नुहुन्छ कि हुन्न, त्यहाँ बुझ्नु पर्यो। अब हामीले महासमय सूत्रमा गएर चारवटा हात छ कि छैन भनेर बुझ्नु पर्यो त्यहाँनिर गएर। त्यसलाई देवी देवता भगवान बुद्धले भनिराख्नु भएको छ कि छैन भनेर बुझ्नु पर्यो। अनि आफैले मनन गरेर अनि अगाडि बढ्नु पर्यो। ए भगवान बुद्धले त महासमय सूत्रमा नै छन् भनेर भनेको तापनि कसरी छन् भनेर भन्नुभएको छ। यो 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 एउटा एउटा देवताको व्याख्या गर्नुभएको छ। अनि देवी देवतामा पनि त्यहाँनिर 7000 यक्षहरू आएर त्यो धर्मको उपदेश सुनेको, गन्धर्वहरू, नागहरू अनि देव भनेर अनगिन्ती देवी देवताहरू आएर चाहिँ यो महासमय सूत्र महावनको कपिलवस्तुमा आएर सुनेको भनेर त्यसको उल्लेख गरिएको पाइन्छ उपासक उपासिका। अनि त्यो देवी देवताहरूले पनि कसरी भन्यो रे भन्दाखेरि चाहिँ त्यो आउने घटनाक्रममा अब चाहिँ उनीहरूले चाहिँ हामी पनि कसको शरणमा जान्छौँ भनेर उनीहरूले अघि मैले भनेको चाहिँ के भन्यो भने उनीहरूले हामी पनि बुद्ध धर्म सङ्घको शरणमा जान्छौँ हामी पनि। त्यही भएर उनीहरूले चाहिँ एउटा मनमा एकदमै प्रसन्नता भाव लिएर के गर्छन् भन्दाखेरि बुद्ध धर्म सङ्घको गुणगान गर्छन् कि उनीहरूले चाहिँ। अनि त्यो आवाज चाहिँ के हुन्छ, सुनिन्छ। भगवान बुद्धले त्यसलाई चाहिँ के गर्नुहुन्छ, अब बुद्ध जस्तो तुलनीय अरू कोही पनि छैन भनेर एउटा त्यस्तै एउटा देवताले व्याख्या गरेको छ भने अनि भगवान बुद्धले चाहिँ सुन्नु भएर अनि त्यो भिक्षु 500 अरहन्त भिक्षुहरूले पनि त्यसलाई सुनिसकेपछि अनि उहाँहरूले चाहिँ त्यो को देवताले त्यसरी भनेको भन्दाखेरि चाहिँ यसरी भनेको भनेर चाहिँ त्यसलाई त्यहाँ उहाँले चाहिँ यो चाहिँ चतुर्महाराजिकाको हो, यो चतुर्महाविहारको हो भनेको ब्रह्मविहारको हो भनेपछि फेरि होइन यहाँबाट आउँछ नि होइन, मनुष्यलोक, देवलोक, ब्रह्मलोक, ब्रह्ममा पनि रूपलोक, अरूपलोक भनेर त्यसरी आउने भयो होइन। त्यसपछि बल्ल माथि गएपछि निर्वाण धर्म भनेर हो त्यो फेरि, किनभने त्यहाँ अब कर्मको फलको त्यो दायराबाट चाहिँ बाहिर निस्क्यो त्यो व्यक्ति भनेको, उसलाई चाहिँ अब पुण्यले पनि छुँदैन पापले पनि छुँदैन भनेर त्यस्तो स्थानमा पुगेको व्यक्ति भनेर बुझ्नु पर्यो। तपाईँहरूलाई बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ है। अनि त्यसरी आउँदाखेरि त्यो ब्रह्मा पनि कस्तो खालको छ त, कसरी छ त भनेर यो महासमय सूत्रमा नै तिनीहरू सबैको व्याख्या गरिएको छ भनेको। अनि आज अब आउने आगामी दिनहरूमा हामीले चाहिँ यही विषयलाई लिएर अनि समसामयिक विषयहरूसँग चाहिँ जोड्दै ल्याएर हाम्रो उपासक उपासिकाहरूलाई अब या अब मैले गर नगर भन्ने हिसाबले त मान्छन् मान्दैनन् थाहा भएन होइन, तैपनि अब पूजा त गरिराखेको हुन्छन्। अब गणेशको पूजा गर्छ हो हाम्रो नेवारमा पनि बुद्धिस्टै भने पनि गणेशको पूजा गर्छ, तर गणेश छ कि छैन भनेर भगवान बुद्धले यहाँ भन्नुहुन्छ कि हुन्न भनेर तपाईँहरूलाई म बुझाउने प्रयास गर्छु। त्यसपछि तपाईँहरूले कसरी लिनुहुन्छ भन्ने कुराको हेर्नुहोस् भनेर भनेको है। अब कोही त्रिशूल बोकेर डमरू बजाएर घाँटीमा सर्प बेरेर आएको छ कि छैन यहाँ भनेर हेर्नुहोस् भन्न खोजेको। कसैका चारवटा टाउको लिएर कोही ब्रह्मा आएको छ कि छैन भगवान बुद्ध कहाँ भनेर त्यो कुरालाई अब हेरौँ भनेर भन्न खोजेको। हामीले अब बौद्धको नजरियाबाट चाहिँ देवी देवताहरूको व्याख्या कसरी भइराखेको रहेछ महासमय सूत्रमा चाहिँ भनेर अब आगामी आउने दिनहरूमा यसलाई चाहिँ हामी अब मेरो तर्फबाट चाहिँ मैले भरसक तपाईँहरूलाई प्रष्ट पार्ने प्रयत्न मेरोबाट रहनेछ र त्यसमै पनि ज्ञानको त्यो ज्योति त्यो ढोका खोलेर हाम्रो श्रद्धालु उपासक उपासिकाहरूले पनि त्यसलाई चाहिँ ग्रहण गरेर लिनु भइकन यदि छन् भने पनि खुसी कसरी बनाउने भन्ने अर्थमा चाहिँ अब तपाईँहरूलाई अगाडि म लैजानेछु र पक्कै पनि त्यसबाट तपाईँहरूले चाहिँ सही प्रतिफल प्राप्त गर्नु भइकन अनि यहाँ भने चाहिँ तपाईँहरूको पनि कल्याण मङ्गलको कामना उनीहरूकोबाट पनि हुन्छ हुँदैन भन्ने कुराको चाहिँ अनि स्पष्टता तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ प्राप्त गर्नुहुनेछ तपाईँहरूले त्यो सूत्रको आधारबाट चाहिँ है। अनि भगवान बुद्धको वचनलाई त तपाईँहरूले कम्तीमा मान्नु त हुन्छ होला नि होइन, भन्तेले भनेको नमाने पनि भगवान बुद्धको कुरालाई त विश्वास गर्नुहुन्छ होला नि तपाईँहरूले। अनि फेरि मैले पनि अनि फेरि भन्तेले पनि फेरि झुटो बोलेको हो भन्ने भयो भने गएर त्रिपिटकमा चाहिँ दीघ निकायको 20 नम्बरको सूत्रमा गएर हामीले हेर्ने है, महासमय सूत्र, देवताहरूको प्रिय सूत्रको चाहिँ अब उपरान्त हामी चाहिँ त्यसको विषयलाई चाहिँ अझ अब जानकारीमा लिनेछौँ भन्दै आजको धर्मदेशना चाहिँ यहीँ नै अन्त्य गर्छु, समापन गर्छु। भवतु सर्व मङ्गल।